अब पढ्न छाडेर विश्वविद्यालय र क्याम्पसहरूमा राजनीति गर्ने र राजनीतिको आवरणमा गुण्डागर्दी गर्ने दिन समाप्त हुँदैछन्। अब विश्वविद्यालय र क्याम्पसहरूबाट विद्यार्थी संगठनको जरै उखेलेर फ्याँक्ने गरी बालेन सरकारले एक्सन लिने निर्णय गरिसकेको छ। अब विश्वविद्यालयमा पढ्न नभई राजनीति गर्न पुग्नेहरूको बिल्लीबाट हुने निश्चित छ। अब विभिन्न सरकारी क्याम्पसमा हुने राजनीति र राजनीतिको नाममा भइरहेका अराजकता रोक्ने गरी सरकारले विभिन्न निर्णय गरिसकेको छ। त्यसमा सरकारी क्याम्पस र विश्वविद्यालयहरूमा सुरक्षाकर्मी नै तैनातका लागि पोस्ट नै खडा गर्ने सरकारको तयारी छ। विश्वविद्यालय र क्याम्पस परिसरमा राखिएका विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठन र संस्थाहरूका झण्डा, होर्डिङ बोर्ड हटाउनुका साथै भित्ता भित्तामा लेखिएका नाराहरूलाई हटाइनेछ। विश्वविद्यालयहरूमा फोहोरी राजनीति भएकै कारण शिक्षाको गुणस्तर खस्किएको निष्कर्षसहित बालेन सरकार एक्सनमा उत्रिएको हो। प्रधानमन्त्री बालेन शाहले आज मात्रै विभिन्न विश्वविद्यालयका उपकुलपति सहितका पदाधिकारीहरूलाई सिंहदरबारमा बोलाएर कडा निर्देशन दिएका छन्। विश्वविद्यालयभित्र कुनै खाले राजनीतिक गतिविधि गर्न नदिन र त्यहाँ रहेका विद्यार्थी संगठनहरूलाई पुरै निस्तेज गर्न प्रधानमन्त्री बालेनको निर्देशन छ। विश्वविद्यालयबाट राजनीतिक गतिविधि बन्द गर्न जुनसुकै सहयोग गर्न आफू तयार रहेको बालेनको भनाइ छ। खास गरी त्रिभुवन विश्वविद्यालय चरम राजनीतिकै कारण खस्कँदै गएको छ। डिन, रेक्टर, विभिन्न संकाय र विभागहरू लगायतका कार्यालयहरूमा वर्षभर नै विभिन्न माग राखेर तालाबन्दी हुँदै आएको छ। एक समूहले ताला खोल्ने र अर्को समूह आएर लगाउने प्रतिस्पर्धा नै हुँदै आएको छ। कतिपय विद्यार्थी संगठनका नेताहरूले त आफ्नै गुरुलाई कुटपिट गर्न पछि नपरेका उदाहरण धेरै छन्। विद्यार्थीहरूको हकहितका लागि भन्दा आफ्नो पद र शक्तिका लागि जस्तोसुकै हरकत गर्न पछि नपर्ने विद्यार्थी संगठनका नेताहरूकै कारण आज विश्वविद्यालयबाट राजनीतिक गतिविधि बन्द गर्ने अवस्थामा पुगेको विश्लेषण भइरहेको छ।
विद्यार्थीले चाहिँ राजनीति गर्नुपर्छ, तर यो विद्यालय स्तर अथवा यो विश्वविद्यालय स्तरमा चाहिँ पार्टीगत हिसाबमा चाहिँ यो राजनीति गर्न खासै उपयुक्त जस्तो लाग्दैन होइन। स्वतन्त्र युनियन सङ्घ हुनुपर्छ, त्यसमा चाहिँ समर्थन हुन्छ, तर यो दलगतको चाहिँ मलाई चाहिँ राम्रो लागेन।
त्यो विद्यार्थी सङ्गठनलाई कि राम्रोसँग लग्नु पऱ्यो होइन, त्यो गरे त राम्रै हो। तर अब अलिकति देशमा होहल्ला मचाउने यताउता हुन्छ। अब विद्यार्थी पनि पढ्न छोडेर आफ्नो राजनीति उतर्फ त जान्छन्, तर पनि एक हिसाबले त राख्नु त राम्रो होइन।
अन्यथा विचारको बहस, नेतृत्व विकासका लागि विद्यार्थी संगठनहरूको भूमिकालाई नकार्न सकिँदैन। विश्वविद्यालय क्याम्पसहरूबाटै संगठन हाँक्न सिकेका असल व्यक्तिहरू नै भोलि देश हाँक्न सक्षम हुने हुन्। विश्वविद्यालय र क्याम्पसहरूबाट विद्यार्थी राजनीति बन्द गर्ने निर्णय भएपछि सरकारको आलोचना सुरु भएको छ। राजनीतिक संगठनहरूसँगै विद्यार्थी संगठनहरूले चर्को रूपमा विरोध गरिरहेका छन्। संविधान विपरीत सरकारले विश्वविद्यालय क्याम्पसबाट राजनीतिक गतिविधि बन्द गर्न खोजेको भन्दै कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। पञ्चायतमा समेत बन्द नगरेको काम अहिले लोकतान्त्रिक सरकारबाट हुन लागेको भन्दै असन्तुष्टहरूले आलोचना गरिरहेका छन्। कतिपयले भने विश्वविद्यालय र क्याम्पसबाट राजनीतिक गतिविधि हटाउने हो भने शैक्षिक गुणस्तर अभिवृद्धिमा सकारात्मक योगदान पुग्ने दावी गर्छन्। गृहमन्त्री सुदन गुरुङको पद धरापमा पर्ने सम्भावना बढ्दै गएको छ। एकपछि अर्को विवादमा नाम जोडिन थालेपछि उनलाई पदबाट हट्न रासोपाभित्रै दबाव बढ्न थालेको बताइन्छ। विवादास्पद व्यवसायी तथा बिचौलिया आरोपित दीपक भट्टको कम्पनीमा उनी साझेदार रहेको प्रमाण सार्वजनिक भएपछि गृहमन्त्री गुरुङ नैतिक सङ्कटमा परेका छन्। उनलाई राजीनामा दिन चौतर्फी दबाव परेको छ। यसै पनि रासोपा सभापति रवि लामिछानेले यसपटक राइट टु रिकलको नीतिलाई कडाइका साथ लागू गरिने सुरुमै बताएका थिए। सोही अनुसार यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपकुमार शाहको मन्त्री नियुक्त भएको 13 दिनमै पद चयन भएको थियो। उनी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्त गर्न दबाब दिएको विषयमा विवादमा मुछिएका थिए। अब राइट टु रिकलको अभ्यास अनुसार गृहमन्त्री सुदनको पद धरापमा परेको छ। पद जाने सम्भावना बढ्दै गएपछि गृहमन्त्री गुरुङले दौडधुप सुरु गरेको बताइन्छ। राति नै सभापति लामिछानेलाई भेट्न पुगेको सार्वजनिक भएको थियो। अहिले एकपछि अर्को विवादमा मुछिएपछि उनी दबावमा रहेको बुझिन्छ। दियो पोस्टले गृहमन्त्री गुरुङको व्यावसायिक साझेदारका रूपमा बिचौलिया आरोपित भट्ट रहेको दावी गर्दै प्रमाणसहित समाचार सार्वजनिक गरेको थियो। उक्त समाचार अनुसार भट्ट र शङ्कर समूहको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स प्रालीमा सुदन गुरुङको समेत लगानी रहेको खुलेको छ। नेपाल बीमा प्राधिकरणमा आफू अनुकूल नेतृत्व पुर्याएर हिमालयन री इन्सुरेन्ससँगै स्टार माइक्रो इन्सुरेन्स कम्पनीलाई अनुमति दिलाएको आरोप पनि लागेको छ। यति मात्रै होइन, यही समूहको मुख्य लगानी रहेको अर्को संस्था लिबर्टीमा समेत सुदन गुरुङको नाममा 25,000 किता सेयर लगानी रहेको खुलेको छ। तर उक्त लगानी बारे उनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख नगरेको आरोप लागेको छ। हाल दीपक भट्ट हिमालयन री इन्सुरेन्समा सर्वसाधारणको लगानी जोखिममा पार्ने गरी रकम हिनामिना गरेको, सम्पत्ति शुद्धिकरणमा संलग्न रहेको लगायत आरोपमा अनुसन्धानका लागि हिरासतमा छन्। त्यही समूहले अघि बढाएको इन्सुरेन्स कम्पनीमा गृहमन्त्री गुरुङको समेत लगानी रहेको तथ्य सार्वजनिक भएपछि विवाद थप चर्किएको छ। साथै उनले सो लगानी सम्पत्ति विवरणमा नदेखाएको विषयले थप प्रश्न उठाएको छ। गृहमन्त्री गुरुङको बिचौलिया आरोपित व्यवसायी शङ्कर ग्रुपसँग पनि साझेदार रहेको बताइन्छ। त्यस्तै पोखराको फेवाताल किनारको जग्गा भाडाका विषयमा पनि गृहमन्त्री गुरुङ विवादमा मुछिएका थिए। यसो त गृहमन्त्री बन्नु अघि जेनजी आन्दोलनदेखि नै गृहमन्त्री गुरुङ विवादमै थिए। विवादास्पद व्यवसायी तथा बिचौलिया आरोपित दीपक भट्टसँग साझेदार रहेको खुलासा भएपछि गृहमन्त्री सुदन गुरुङले स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट आफ्ना भनाई सार्वजनिक गरेका हुन्। गृहमन्त्री गुरुङले आफू विरुद्ध लागेका आरोपका विषयमा हुने अनुसन्धानलाई सहयोग गर्ने र पार्टीले लिने कुनै पनि निर्णय आफूले मान्ने प्रश्न पारेका हुन्। उनले आफूले ऋण लिएर सेयरमा लगानी गरेको पनि दावी गरेका छन्। गृहमन्त्री गुरुङले जेनजी आन्दोलनपछि झन्डै 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भएका छन्। साथै उनको बिचौलिया आरोपित भट्ट र शङ्कर समूहको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा लगानी रहेको खुलासा भएको थियो। त्यस्तै यही बिचौलिया आरोपित समूहकै लगानी रहेको लिबर्टीमा पनि गृहमन्त्री सुदनको नाममा 25,000 किता सेयर रहेको पनि सार्वजनिक भएको छ। हाल भट्ट हिमालयन री इन्सुरेन्समा सर्वसाधारण।